नमस्कार दर्शकवृन्द, म रोहित गुरुङ, हेर्दै हुनुहुन्छ यहाँलाई टाइम 60 असम। वर्तमान हामी यहाँ उपस्थित भएको छु डिब्रुगढ जिल्ला अन्तर्गत तैलनगरी दुलियाजान स्थित मधुतिंग श्रीमान उज्ज्वल लिम्बुको वासगृहमा। हामीलाई भन्नु नै पर्छ, एकजना यस्तो व्यक्ति देख्नु जाँदाखेरि साह्रै दुःख लाग्ने पनि कुरा हो। किन भन्दाखेरि दाजु भन्नु जाँदा एउटा अपाहिज, जुन चाहिँ दुइटै खुट्टा उहाँको काम पनि गर्दैन, तर उहाँसँग यस्तो एउटा कला छ, त्यो कला चाहिँ हामीले आजको हाम्रो यस न्युज च्यानलबाट हामीले सारा असमभरिमा हामी विख्यात गराउन चाहँदैछु। जुन चाहिँ दाजुले आफ्नो हातले एउटा यति सुन्दर सुन्दर उहाँहरूले एउटा चित्र बनाउनुहुन्छ। दाजुले चित्रको मार्फत नै आज सारा असमभरिमा दाजुले एउटा देखाउन जुन चाहिँ प्रयास गरिराख्नु भएको थियो, दाजुले त्यो चिज आज गर्नु सक्नुभएको थिएन। तर टाइम 60 असमको च्यानल उहाँको वासगृहमा आएर हामी उपस्थित भएको छु। हामीले सारा असमभरिमा हाम्रो जति पनि जनताहरू बिछिडिएर बस्नु भएको छ, सबैलाई हामीले यो वार्ता चाहिँ हामीले पुर्याउनुको लागि आज उहाँको वासगृहमा हामी उपस्थित भएको छु। र हामीले सर्वप्रथम त दाजुलाई हाम्रो अनुष्ठानमा म निम्ताउन चाहँदैछु। हामी माझ उपस्थित हुनुहुन्छ यहाँनिर श्रीमान उज्ज्वल लिम्बुज्यू, हजुरलाई स्वागत जनाउन चाहन्छु।
नमस्कार।
दाजुले चाहिँ के भन्न चाहनुहुन्छ, आज तपाईँको देख्दाखेरि शारीरिक जुन चाहिँ अवस्था छ, त्यो शारीरिक अवस्था चाहिँ निकै तपाईँको दुःख लाग्ने, हजुरको दुईटा खुट्टा जुन चाहिँ नि छ, त्यो खुट्टाले हजुरको काम पनि गर्दैन। हजुर एउटा व्हिल चेयरमा बसेर चाहिँ जुन चाहिँ एउटा कर्म गरिराख्नु भएको छ, आफ्नो हातको एउटा कलाले तपाईँले चित्र बनाएर चाहिँ जुन चाहिँ नि आफ्नो एउटा कला देखाइराख्नु भएको छ, दर्शक मण्डलीलाई तपाईँले के भन्न चाहनुहुन्छ?
यस्तो अब दुःख लाग्ने केही पनि होइन।
हजुर
अब जुन चाहिँ मान्छेको जीवनमा अब हुनु छ त्यो त भइहाल्छ।
हजुर
त्यो अब हामी भनेर पनि अब केही हुनेवाला होइन।
हजुर
अब मेरो लाइफमा सायद यस्तो हुनेवाला नै थियो होला, त्यसले गर्दाखेरि भयो होला।
हजुर हजुर
त्यसमा म त्यस्तो केही दुःख मान्दिनँ।
हजुर
अब म त्यति नै मान्छु, अब जुन हुनु थियो भयो, अब अगाडि जे गर्नु छ मलाई त्यो गरिरहेको छु।
हजुर
म आफ्नो काममा म आफू व्यस्त रहन्छु। मलाई जुन चिज मलाई मनपर्छ म त्यही चिज गरेर जान्छु।
हजुर
म मनपर्छ भनेपछि यस्तो हो कि अब मलाई मनपर्छ अरूले मन पर्दैन, म त्यस्तो चिज पनि गर्नु चाहदिनँ। म यस्तो गरौँ कि मलाई अरूले देखे पनि राम्रो भनोस् होइन, मलाई त्यस्तो चिज गरेर मलाई राम्रो लाग्छ क्या। अब किन अब म घरमा अब यस्तै त म बाहिर त्यति खास म निस्किँदिनँ पनि। अब साथीभाइहरूसँग कहिलेकाहीँ घरमा यसो कुराकानी भइहाल्छ, भेटघाट पनि सबै घरमै भइहाल्छ। अरू बाँकी मेरो फ्री टाइममा म यो सब चिजहरू म गर्दछु। अब आर्ट वगेरा भयो, ट्याटु वगेरा भयो, मलाई मनपर्ने चिजहरू म घरमा नै बसेर गर्दछु। अरू यो सब गरेर मलाई मनपर्छ। अरू बाँकी त म अब मान्छेहरूले सबैले देखिरहेको छ म अब के गर्दैछु के गर्दैछु होइन। अब जनताहरूले मन पराएको छ सबै चिजहरू मलाई आउँछ। अब मान्छेहरू पनि त्यस्तो आउँदछ घरमा होइन। अब सोद्धा छ मान्छेहरूले कहाँ सिकेको कि बा, कहाँदेखि सिक्यो, कसरी के गर्यो मलाई भन्छ मान्छे। धेरै मान्छेहरूले मलाई सोध्छ पनि, तर एक्चुअलीमा भन्नु भन्दाखेरि मैले यो कहीँ सिकेको होइन। म अब पहिलादेखि नै म गरेको हो। अब पहिले त अब स्कुल टाइममा म अब केही किताब सिताबदेखि हेरेर नै गर्थेँ। त्यस्तो गर्दै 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 मेरो बानी भयो। अब यस्तो चिजमा मेरो मन पस्यो के, अनि त्यसले गर्दाखेरि अब अहिले त मोबाइलको टाइम हो नि त, मोबाइलदेखि गर्नु सकिन्छ त धेरै सुविधा हुन्छ मोबाइलदेखि गरेपछि। आजभोलि मोबाइलले नै म यो सब चिजहरू सबै गर्दछु। अरू बाँकी सबै तिम्रो जति आइडिया लिनुहुन्छ मोबाइलदेखि नै लिन्छु। अनि बाँकी मोबाइलदेखि आइडिया लिएर अनि त्यो चिज चाहिँ म घरमा ट्राई गरिहेर्छु के। अब भए पनि नभए पनि म एकबार ट्राई गर्नुमा के छ, ट्राई गर्नु त अब गरेपछि अब यदि भइदियो भने त मलाई राम्रो लाग्छ, भएन भने फेरि दोबारा कोसिस गर्छु म। त्यही सब म गरिरहेको छु। अब बाँकी अरू के भन्नु,
यसैको साथमा हाम्रो जुन चाहिँ सरकारी पक्षबाट अहिले हाम्रो हालैमा गोर्खा उन्नयन परिषद असम सरकारले चाहिँ हामीलाई गोर्खा जातिको जनगोष्ठीलाई चाहिँ अहिले गोर्खा उन्नयन परिषद नामाकरण दिएर चाहिँ एउटा सरकारी पक्ष दिनुभएको छ असम सरकारले। र उहाँको अध्यक्ष श्रीमान प्रेम तामाङज्यू हुनुहुन्छ। प्रेम तामाङज्यूलाई चाहिँ हजुरले विशेष गरी आज जुन चाहिँ तपाईँको यो जुन चाहिँ नि अवस्था, यो अवस्थाको माझमा पनि हजुरले जुन चाहिँ आर्ट गरिराख्नु भएको छ, उहाँसँग तपाईँले माने कस्तो सुविधा तपाईँले खोज्नुहुँदैछ, के भन्न चाहनुहुन्छ? हाम्रो प्रेम तामाङ सरलाई चाहिँ तपाईँले विशेष गरी के भन्न चाहनुहुन्छ?
अब भन्नु त त्यस्तो केही पनि छैन। अब भिडियोको जरिए अब जति देखिदियो भने, बुझिदियो भने, त्यस्तो केही मलाई एउटा सहयोग गरिदियो भने मलाई नै राम्रो लाग्छ होइन। अरू बाँकी त्यस्तो मलाई केही भन्नु छैन, किनकि अब म जुन गर्नु छ मलाई त त्यो गर्छु, म गरिरहेको छु होइन।
अब उनीहरूतिरबाट जति मलाई सपोर्ट गरिदिए त मेरो मनले झन् राम्रो लाग्थ्यो। त्यस्तो मेरो कोही सपोर्ट गरिदिने छैन पनि अहिले। अब अहिले म तपाईँहरू आउनुभयो अहिले यो न्युजको जरिए अब मान्छेहरूले देख्छन् होइन, जसले बुझिदियो तिनीहरूलाई सपोर्ट गरिदियो भने मेरो मनले पनि राम्रो लाग्छ। किनकि धेरै मेरो छ, अब म कति दुःखले कति के गरेर म यस्तो आग बढेर म यतिसम्म पुगेँ होइन, त्यो अब म मान्छेहरूले त थाहा छैन, त्यो मलाई नै थाहा छ होइन। अनि बाँकी तिम्रो अब जति मलाई चाहिएको सामान भइगयो, अब यो चिजहरू म बाहिर निकाल्नु लागि पनि सकेको छुइनँ अहिलेसम्म, किनकि यो मार्केटिङ गर्नु पनि मान्छेले भन्छ मलाई, धेरै गरीले मलाई भनिसकेको छ मार्केटिङ गर्छौ कि तिम्रो आर्टहरू यस्तो यस्तो भएर बाहिरदेखि पनि मलाई आएको थियो एक्जिबिसनको लागि त त्यसलाई पनि म बाहिर पनि म जानु सकिनँ अब पैसाको लागि उ गर्दाखेरि। त त्यो सब चिजहरूको लागि मलाई अलिकति दुःख लाग्छ क्या। अब यत्रो घरमा बसेर मैले मेहनत गरेर बनाएको चिजहरू बाहिर मलाई एक्जिबिसनको लागि बोलाउँछ, म जानु सक्दिनँ त्यहाँ त्यस्तो जग्गामा, त मलाई पनि अलिकति नराम्रो लाग्छ, दुःख लाग्छ। किन अब त्यस्तो कोही सपोर्टिङको लागि छैन पनि। अनि त्यही सब भन्छु, यदि त्यस्तो कोही सपोर्टिङ गरिदिन भइदिए त मलाई राम्रो लाग्थ्यो। अरू बाँकी मलाई त्यही चाहियो, अरू त केही चाहियो, अरू केही चाहिएन होइन। बाँकीहरू सबै म घरमा बसेर गरिरहेको छु, जति गर्ने मेरो। अब म आगेसम्म जबसम्म लास्टसम्म म गरिरहेको छु यही चिजै।
र उठिआएको नवप्रजन्म भाइ बहिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? उनीहरूलाई भविष्यमा माने तपाईँको भित्र जुन चाहिँ नि एउटा मतलब कला, त्यो भाइ बहिनीहरूलाई चाहिँ तपाईँले के भन्नु चाहनुहुन्छ? जुन चाहिँ अहिले घरमा बसिरहेको छ ती भाइ बहिनीहरूलाई तपाईँले के भन्नु चाहनुहुन्छ?
भन्नु त त्यस्तो केही छ, अब आजभोलि त अब सानसानोदेखि नै सबै अब ट्यालेन्टै भइरहेको छ। आजभोलि त सानसानो फुच्चा फुच्चीहरूदेखि नै मान्छेहरूको दिमाग अलिकति मोबाइल, अब यो मोबाइलको उयो हो नि त, त्यसले गर्दाखेरि मान्छेहरूले अब त्यस्तो भन्नु लागि भनेपछि यही हो, कला त सबको अन्दर हुन्छ, सबको भित्र एउटा कला हुन्छ होइन, त्यो कलालाई सबैले चिन्दैन। अब कसै अब उयो हुन्छ, अब कोही डान्सको कलामा हुन्छ, कोही अब कमेडीको कलामा हुन्छ, कोही सिङ्गिङको कलामा हुन्छ। तर मलाई यो चाहिँ मलाई डान्स पनि मनपर्छ। म जब पहिला म राम्रो थिएँ तब म डान्स पनि गर्थेँ। अब घरमा अब त्यस्तो भइरहेको यस्तो गाना पनि सुनिरहेको छु एनी टाइम, म गाना सुन्दै म आर्ट गर्छु, मलाई मनपर्छ। अरू बाँकी तिम्रो अहिले म मेरो खुट्टाले काम गर्दैन होइन, त्यसले गर्दाखेरि म डान्स पनि गर्नु सक्दिनँ। मेरो साथीहरू पनि छ, डान्स गर्ने साथीहरू छन् अहिले बाहिर बाहिर कोरियोग्राफर गर्छ, उनीहरूको आफ्नो डान्स स्टुडियो छ, त उनीहरूसँग पनि मेरो भेटघाट हुन्छ, कुराकानी हुन्छ। र मलाई पनि राम्रो लाग्छ साथीहरूले गरिदियो, साथीहरू आग बढ्दैछ, साथीहरूको सपोर्ट गरिदिन्छु म, उनीहरूले पनि मलाई सपोर्ट गरिदिन्छ, मलाई पनि राम्रो लाग्छ। त्यही भन्छु म घरमा बसेर अब यत्तिकै टाइम वेस्ट नगर्नु के, जति सके जे सके अब गर्ने कोसिस गर्नु। कोसिस गरेपछि मान्छेले आग बढ्छै, कहिले हारे यत्तिकै जान्न कोसिस चाहिँ, त्यही भएर कोसिस गरिदिए मान्छेहरूको लागि कोसिस गर्नु नै सबभन्दा ठुलो कुरा हो। आज म जति कोसिस नगरेको भए आज म यहाँसम्म नपुग्ने। म आज मनले मेरो मारेर म आज जति मेरो खुट्टा काम गर्दैन, म एनी टाइम म ओछ्यानमा सुतिराखेको भए, रुममा बसेर म रोइराखेको भए, सुतिराखेको भए म त आजसम्म यहाँ पुग्थिनँ होइन। त्यसले गर्दाखेरि मेरो मनले त्यस्तो भने खोज्दैन कि, मेरो मनले त्यस्तो भन्दैन। मेरो मनले भन्छ जस्तो जे भए पनि म गर्छु, आग बढेर जान्छु, मान्छेले मलाई चिनोस्, मान्छेले मलाई अलिकति मलाई बुझिदियोस्, त्यही चाहन्छु कि अरू बाँकी म केही भन्न चाहन्छु।
जुन चाहिँ हजुरको यो जुन चाहिँ अवस्था यस्तो तपाईँको एउटा दुर्घटना भयो, यो दुर्घटना चाहिँ तपाईँको कुन प्रकारले भएको थियो, कसरी भएको थियो, के भन्न चाहनुहुन्छ?
दुर्घटना मेरो भयो अहिले 11 वर्ष हुनु आँट्यो। म मणिपुरमा जब गर्थेँ, मणिपुरमा तिम्रो भारतीय इन्फ्राप्रोजेक्ट लिमिटेडमा जब गर्थेँ, त्यहाँ सुपरभाइजर गर्थेँ म। मेरो 2013 लास्टमा मेरो एक्सिडेन्ट भएको हो। एक्सिडेन्ट पनि अब त्यस्तो त अब खासै गरी के भनेपछि अब त्यहाँनिर ठुल्ठुलो अब मणिपुर भनेपछि त्यहाँनिर हिल एरिया हो। हिल एरियामा तिम्रो त्यहाँनिर अब जस्तो रेलवेको लिङ्क बन्ने, ब्रिजहरू बन्ने, ठुल्ठुलो पहाडहरू काटेर लिङ्क बन्ने त्यस्तो काम चल्छ त्यहाँनिर। त्यसले अनि अब सामान जति बाहिरदेखि आना जाना जति हुन्छ त्यो सब चिजहरूको जति जिम्मेवारी मेरो माथि नै थियो। अब त्यस्तै अब लोडिङ अनलोडिङको काम त्यहाँ भइराख्ने त लोडिङ अनलोडिङको काम त्यहाँनिर गराइराख्ने बेलामा त्यस्तो मेरो दुर्घटना भएको हो। दुर्घटना भएपछि अब मेरो मनमा त अब यही थियो, अब दुर्घटना भयो त भयो, अब म महिना दिनसम्म अब मेडिकलमा बस्छु, राम्रो निको भइहाल्छु, निको भएर घरमा गएर रेस्ट गर्छु। मैले त्यस्तो केही खासै गरेर सोचेको थिइनँ। अब खासै मलाई यो स्पाइनल कर्ड इन्जुरीको बारेमा त्यति खास थाहा पनि थिएन। अब कम्पनीले मलाई गर्यो, कम्पनीले बहुत मलाई सहयोग गर्यो, कम्पनीले मलाई धेरै नै हेरचाह गरिदियो। कम्पनी प्राइभेट कम्पनी हो, तर पनि कम्पनीले मलाई बहुत हेल्प गरिदियो। मलाई कम्पनीले पनि म धन्यवाद भन्छु। अरू तिम्रो अहिले म दिल्लीमा ट्रिटमेन्ट गराएर, दिल्लीमा त्यहाँनिर फिजियोथेरापी गराएर आज म यहाँ बसेर यति गर्ने म लाइफको मलाई कम्पनीले बनाइदियो। त्यसको लागि म धेरै कम्पनीलाई धन्यवाद गरिदिन्छु। अरू के त्यस्तो केही होइन, बाँकी सब ठिकै छ अहिले।
र उहाँ हुनुहुन्थ्यो उज्ज्वल लिम्बुज्यू। उहाँले आफ्नो जुन चाहिँ स्ट्रगल एक समयमा गर्नुभएको थियो, उहाँले स्ट्रगल चाहिँ सम्पूर्ण रूपमा हाम्रो दर्शक मण्डलीलाई भनिसक्नु भएको छ। र टाइम 60 असम हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दबाट म रोहित गुरुङ अब बिदा लिन चाहँदैछु। परवर्ती समयमा यहाँहरूको माझमा फेरि पनि म वार्ता लिएर आउने प्रयास गर्नेछु र वर्तमान हेरिराख्नु भएको टाइम 60 असमबाट म रोहित गुरुङ बिदा लिन चाहन्छु। धन्यवाद।